ल ल, नमस्ते नमस्ते साथीहरू। ठिक छु, म पनि ठिक छु। हिजो हामीले कहाँसम्म कुरा गऱ्यौँ रे? बौलासम्म कुरा गऱ्यौँ होइन? ल, त्यसो भने तिनका छोराबाट हामी आज अगाडि बढ्छौँ, प्रताप मल्ल। ल, नेपालको इतिहासमा प्रताप मल्लको धेरै विशेषताहरू हामीले सुनेका छौँ होइन? यिनी खतरनाक मान्छे हुन्। 15 भाषा जानेको छु भनेर भन्थे यिनले। जान्न चाहिँ कति भाषा जानेका थिए भन्न चाहिँ 15 भाषा जान्दछु भनेर भन्थे। त्यही भएर 15 भाषाका ज्ञाता भनेर भन्ने गरिन्छ यिनले। तन्त्र मन्त्र पनि खेलाउँथे रे यिनले। त्यही भएर तान्त्रिक विधिद्वारा काल भैरवलाई हँसाएका हुँ भनेर भन्ने गर्छ। ढुङ्गा हाँस्छ होला त कहिल्यै भन्नु त? काल भैरव भने त ढुङ्गाको मूर्ति हो, मूर्ति त हाँस्दैन होला कहिले नि। तर यिनले चाहिँ हँसाएका हुन् भनेर भनिन्छ। अनि हामीले अँ अँ भनिदिनुपर्छ। ल होइन अरुणजी, त्यो खै के भयो र 9:15 को म्यासेज आएछ है तपाईँहरूलाई। मैले भनेपछि म चाहिँ ठ्याक्कै साँढेमा जोडिन्छु है। मौसम चिसो छ राजुजी, ठिक ठिकै छु म। ए तपाईँले नै सुनेको लक्ष्मणजी, ठिक छ। ल ओके, ठिक छ ठिक छ। तान्त्रिक थियो भनेर भन्नुभयो, हो तान्त्रिक विद्या जान्दथे। ल प्रताप मल्ल भन्ने बित्तिकै सबभन्दा पहिला यिनको बाबुको कुरा हिजो पनि मैले भनिहालेँ। यिनको बाबु लक्ष्मी नरसिंह मल्ल है, लक्ष्मी नरसिंह मल्ल। कान्तिपुरलाई काठमाडौँ भनेर नामाकरण गर्ने पनि यिनी हो। त्यसपछि आएर यिनको निर्माणको कुरा गर्ने हो भने प्रताप मल्लले बनाएको चाहिँ यसो कुरा गर्ने हो भने यिनले के के निर्माण गरे भन्दा गुको दक्षिण हनुमानको भण्डार छ भनेर सम्झिने, हनुमानको भण्डार भनेर सम्झिने। ल यसो हेर्दा कस्तो कस्तो जस्तो लाग्ला, कस्तो पनि लगाउने होइन, सुई सुई पढ्ने है। गुको दक्षिणमा हनुमानको भण्डार छ भनेर सम्झिने। अर्को भिडियो किन अपलोड भएको छैन सर भनेर भन्नुभयो, त्यो त मलाई थाहा हुन्न कि है, त्यो मलाई थाहा हुन्न। ल म सोधिदिन्छु ल, के भइरहेछ त्यो, के भएर भएको छैन कि म भन्छु। ए बिस्तारै मेटाउनु होला भन्नुभयो, ओके ठिक छ। तर हजुर हिजो 9:15मै आउनुभयो हजुर, कहाँ 9:15मै आउनुभयो? 9:30मा आएको हो नि हिजो है, 9:30मा आएको हो म हिजो। ल ल हेर्नु त, गुको दक्षिणमा हनुमानको भण्डार भनेको गु भनेको गुह्येश्वरी मन्दिर, गुह्येश्वरी मन्दिर है, गुह्येश्वरी मन्दिर। को भनेको कोटिरलिङ्ग, कोटिरलिङ्गको स्थापना गरे, स्थापना। अनि दक्षिण भनेको दक्षिणकाली मन्दिर, दक्षिणकाली मन्दिरको स्थापना गरे। हनुमान भनेको हनुमान ढोका, हनुमान ढोका, ढोका दरबार। त्यस पछाडि आएर भण्डार भनेको भण्डारखाल बगैँचा, भण्डारखाल बगैँचा। ल विशेष गरी यति चाहिँ यिनको निर्माण अन्तर्गत हामी कुरा गर्छौँ। त्यसपछि आएर यिनले स्थापना गरेका हनुमान ढोकामा 4 चोकको स्थापना गरे। हनुमान ढोकाका 4 चोकहरू भनेर भन्छ। यो हनुमान ढोकाका 4 चोकहरू कसरी सम्झिने भन्दा सुनान काली भनेर सम्झिने। सुनान काली, यो सुनान काली भनेको भन्दा सु भनेको सुन्दर चोक, सुन्दर चोक। ना भनेको नासल चोक, नासल चोक। न भनेको नरसिंह चोक, नरसिंह चोक। काली भनेको काली चोक, काली चोक। ल, यो इक्जाममा सोधेको प्रश्न हो है। हनुमान ढोकाका 4 चोकहरू कुन राजाले निर्माण गरेका हुन् भनेर भन्छ। राजा प्रताप मल्लले निर्माण गरेका हुन्। सुनाना काली भनेर सम्झिने, सुन्दर चोक, नासल चोक, नरसिंह चोक र काली चोक भनेर सम्झिने। त्यसपछि आएर यिनले एउटा जात्राको चलन चलाए, सेतो मच्छिन्द्रनाथको जात्रा, सेतो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथको जात्रा चलाए। अब कतिपय किताबमा तपाईँले चाहिँ पढ्नु भएको हुनसक्छ गाई जात्राको चलन चलाए भनेर, तर गाई जात्राको चलन यिनले चलाएको होइन है। अहिले हामी कुरा गर्छौँ जगत प्रकाशले चलाएका हुन् गाई जात्राको चलन। सेतो मच्छिन्द्रनाथको जात्राको चलन चलाए। त्यसपछि आएर यिनी बाबुलाई हटाई, कतै बाबुलाई थुनेर पनि भन्छ, यस बाबुलाई हटाएर राजा भएका हुन् है। बाबुलाई हटाएर राजा भएका, किनभने बाबु चाहिँ मानसिक सन्तुलन गुमाएको अवस्थामा पुगे भनेर हामीले भनिसकेका छौँ। त्यही भएर बाबुलाई शासनबाट हटाएर आफू चाहिँ शासनमा बसेका राजा हुन् भनेर सम्झिने। त्यसपछि आएर मल्लकालको शक्तिशाली राजा भनेर चिनिन्छ। मल्लकालका शक्तिशाली राजा, मल्लकालका शक्तिशाली राजा भनेर यिनलाई चिनिन्छ। नामको अगाडि कवीन्द्र लेख्थे रे यिनले है। नामको अगाडि कवीन्द्र लेख्ने राजा, नामको अगाडि कवीन्द्र लेख्ने राजा हुने। यिनी 15 भाषाका ज्ञाता थिए, 15 भाषाका ज्ञाता थिए। है, 15 भाषाका ज्ञाता थिए। तान्त्रिक विधिद्वारा काल भैरवलाई हँसाउने राजा, तान्त्रिक विधिद्वारा काल भैरवलाई हँसाउने राजा हुने। भारतको कुचबिहारबाट, भारतको कुचबिहारबाट डोली झिकाई विवाह गरेका, डोली झिकाई विवाह गरेका है। यिनका प्रमुख तीन रानी भन्यो भने, यिनका प्रमुख तीन रानी भन्यो भने कसरी सम्झिने भन्दा ला रुरा भनेर सम्झिने। ला रुरा, ला भनेको लालमती, लालमती रूपमती, लालमती रूपमती र राजमती भनेर सम्झिने है। ल, ला रुरा भनेर सम्झिनुहोस्। यिनका तीन प्रमुख तीनटा रानीहरू लालमती, रूपमती, राजमती। अनि हामीले पढ्छौँ नि, यिनले हनुमान ढोकाबाट, ए के अरे यिनले बुढा नीलकण्ठबाट हनुमान ढोकासम्म कुलो बनाई पानी ल्याएका थिए। यिनकै पालाबाट राजाहरूले बुढा नीलकण्ठको चाहिँ दर्शन गर्न छोडेका थिए, होइन? हो, यी कुराहरू छन्। हनुमान ढोकाबाट, ए हनुमान ढोका भन्न आयो, बुढा नीलकण्ठबाट हनुमान ढोकासम्म आउनु, बुढा नीलकण्ठदेखि, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म, हनुमान ढोकासम्म कुलो ल्याएका। यिनकै पालाबाट, यिनकै पालाबाट, यिनकै पालाबाट राजाहरूले बुढा नीलकण्ठको राजकीय, बुढा नीलकण्ठको राजकीय दर्शन गर्न छाडेका, दर्शन गर्न छाडेका है। यिनलाई राति सपनामा आएर बुढा नीलकण्ठ भगवानले चाहिँ अबदेखि तेरा सन्तानले मेरो चाहिँ दर्शन नगर्नु भनेर भनेको हुनाले गरिस् भने वंशनाश गरिदिन्छु भनेर भनेको किंवदन्तीहरू हामी पाउँछौँ है।
त्यही भएर यिनकै पालाबाट राजाहरूले बुढा नीलकण्ठको राजकीय दर्शन गर्न छाडे भनेर भन्ने कुरा छ। र नेपालमा दूरबीन प्रयोग गर्ने, नेपालमा दूरबीन प्रयोग गर्ने पहिलो व्यक्ति, नेपालमा दूरबीन प्रयोग गर्ने पहिलो व्यक्ति पनि यिनै हुन् भनेर भनिन्छ। त्यसपछि आएर यिनको चाहिँ एउटा बानी कस्तो थियो साथीहरू भने आफू जिउँदो हुँदैमा प्रत्येक भाइ छोराहरूलाई यिनले चाहिँ पालै पालो राजा बनाउँथे। केही निश्चित समयको लागि आफ्ना छोराहरूलाई चाहिँ राजा बनाउँथे। त्यही क्रममा आफ्नो कान्छा छोरा चक्रवर्तेन्द्र मल्ल चाहिँ हात्तीमा राखेर चाहिँ राजकीय सम्मान दिएर दिने क्रममा हात्तीसँग खेलिरहेको अवस्थामा हात्ती चाहिँ एकदम मात्तिएर होइन, हात्ती चाहिँ नियन्त्रणभन्दा बाहिर गएर हात्तीले किचेर चाहिँ तिनको निधन भयो भनेर भन्ने गरिन्छ। र तिनै कान्छा छोरा चक्रवर्तेन्द्र मल्लको निधनबाट शोकमा डुबेकी रानीलाई सान्त्वना दिनको लागि यिनले न्यु पुखू होइन, जसलाई विष्णु तीर्थ भनेर चिनिन्छ, रानी पोखरीको निर्माण गरे। छोरा चक्रवर्तेन्द्रको निधनबाट रानीलाई सान्त्वना दिन रानी पोखरीको निर्माण गरे। रानी पोखरी निर्माण गरेका है, रानी पोखरी निर्माण गरेका भनेर सम्झिनु पर्यो। रानी पोखरीलाई विष्णु तीर्थ पनि भनिन्छ, न्यु पुखू भनिन्छ, न्यु पुखू भनिने। यो वर्षमा एक दिन मात्रै खुला हुन्छ, पहिले त भन्दा भाइटिकाको दिनमा होइन, हो तिनै भाइको सम्झनामा जस्तो चाहिँ भएर जसको भाइ छैन अथवा दिदीबहिनी छैन तिनीहरूले चाहिँ यहाँ गएर भाइटिकाको दिनमा चाहिँ भाइ मानेर त्यो टिका लगाउने मनाउने भनेर भन्ने कुरा छ। र अस्तिको शिक्षक सेवा आयोगलाई सोधेको प्रश्न, हाल रानी पोखरी कुन शैलीमा निर्माण भएको छ भनेर भन्छ। यसो टिप्न मन लाग्यो टिप्नु त, ग्रन्थकूट शैली भनेर टिप्नु होला है। पहिला शिखर शैली थियो, पछि चाहिँ पुनर्निर्माण हुने बेलामा ग्रन्थकूट शैलीमा पुनर्निर्माण भएको, यसो टिप्नु होला। पहिले शिखर शैलीमा रहेकोमा भूकम्पपछि पुनर्निर्माण हुँदा ग्रन्थकूट शैलीमा निर्माण भएको, पुनर्निर्माण भएको भनौँ न, पुनर्निर्माण भएको। ग्रन्थकूट शैली भनेको मल्लकालको प्राचीन शैली, के अरे मल्लकालको मौलिक शैली हो यो। यो करिब करिब शिखर शैलीसँग मिल्दोजुल्दो हुन्छ है। ल, यति कुरा सम्झिनु पर्यो। ब्लर आएको छ भन्नुभयो, के छ सबैकोमा हो कि के हो? अरूकोमा कस्तो छ भन्नु त? अरूकोमा ब्लर कस्तो छ, बुझिया छ कि छैन? छैन, क्लियर छ भन्नुभयो। ल, तपाईँकोमा मात्रै हो कि जस्तो लाग्यो। तर कक्षा छुट्यो हिजो लाइट गएर भनेर भन्नुभयो। अब त्यो रेकर्डेड चाहिँ पाइन्छ, अब अपलोड भएको छ कि छैन यसो एकचोटि सम्पर्क गर्नु होला है। म नि भनिदिउँ होला रेकर्डेड कहिलेसम्मको छ के छ भनेर, म पनि बुझ्न चाहिँ बुझ्छु। मलाई एकजना साथीले म्यासेज गर्नुभएको थियो, जयन्तीजीले म्यासेज गर्नुभएको थियो, सर रिटर्न क्लास भइरहेको छैन भनेर। मैले त्यहाँ भनेको थिएँ भोलिबाट हुन्छ सर भन्ने कुरो चाहिँ मैले जानकारी पाएको छु है। मलाई आएको जानकारी मैले चाहिँ अब फरवार्ड गरिदिने र एउटा चाहिँ कोअर्डिनेसनको माहौल निर्माण गर्ने काम चाहिँ मैले गर्छु है। अब सबै डिसिजनमा चाहिँ म हुँदिनँ, थाहा छ तपाईँहरूलाई। त्यो भए हुनाले मैले तपाईँहरूको कुरा चाहिँ ठाउँमा राख्ने प्रयास चाहिँ मैले गरिरहेको हुन्छु। ल, त्यसपछि आएर अब हामी अगाडि बढ्छौँ सिद्धि नरसिंह मल्ल।
अझ त्योभन्दा पहिला जयप्रकाश मल्लको कुरा गरौँ। जयप्रकाश मल्ल, जयप्रकाश मल्ल भन्ने बित्तिकै हामी अन्तिम कान्तिपुरका अन्तिम राजा भनौँ, कान्तिपुरका अन्तिम राजा, कान्तिपुरका अन्तिम राजा। यसलाई अभागी राजा भनेर चिनिन्छ हैन, त्यो छ, अहिले हामी कुरा गरौँला। त्यसपछि आएर यिनले जात्रा, दुईवटा जात्राको चलन चलाएका छन्। त्यसलाई के भनेर सम्झिने? यी कुराहरू के गर्नुपर्छ? घोक्नुपर्छ। त्यही भएर घोकु भनेर सम्झिने, घोकु। यिनले चलाएका जात्राहरूलाई घोकु भनेर सम्झिने। घो भनेको घोडे जात्रा है, घोडे जात्राको चलन चलाउने राजा जयप्रकाश मल्ल। कु भनेको कुमारी जात्रा भन्न पनि सक्छ अथवा कुमारीको रथयात्रा भन्न पनि सक्छ। कुमारीको रथयात्रा, कुमारीलाई रथमा हालेर हिँडाउने जात्रा हो त्यो, त्यही भएर कुमारी जात्रा भन्न पनि सक्छ, कुमारीको रथयात्रा नै भन्न पनि सक्छ। चलाउने राजा जयप्रकाश मल्ल हुन्, तर कुमारी छनौट गर्ने र कुमारी पूजाको चलन चलाउने राजा चाहिँ गुणकामदेव हुन् भनेर हामीले चर्चा गरिसक्यौँ है। शाक्य समुदायबाट 6 वर्षभन्दा मुनिकी कन्यालाई कुमारीको रूपमा छनौट गर्ने, कुमारीको पूजा गर्ने चलन हाम्रो गुणकामदेवले चलाए र तिनले चाहिँ चलाएको कुमारी छनौट कुमारी पूजालाई ती कुमारीलाई रथमा हालेर घुमाउने, सहर परिक्रमा गराउने त्यो जात्राको रूपमा चाहिँ राजा जयप्रकाश मल्लको पालाबाट सुरु भयो भनेर सम्झिने। अब यसो यिनका केही कुरालाई चाहिँ जस्तो सम्झिने हो भने कसरी भन्न सकिन्छ भने जाबो 21 धारा, जाबो 21 धारा बनाएका अभागी, जाबो 21 धारा बनाउने अभागी छाता र जुत्ता भनेर सम्झिने। ल, जाबो 21 धारा बनाउने अभागी छाता र जुत्ता भनेर हामी जयप्रकाश मल्ललाई सम्झिन्छौँ है। यो सम्झिने तरिकाले जाबो भनेको जावा, जावा नामक मुद्रा, जावा नामक विश्वकै सबैभन्दा सानो मुद्रा, नामक विश्वकै सानो मुद्रा, विश्वकै सानो मुद्रा जारी गरे र यसरी विश्वकै सबैभन्दा सानो मुद्रा जारी गरेर यिनले विश्व रेकर्ड कायम गरे। विश्व रेकर्ड कायम गर्ने एकमात्रै राजा पनि भन्ने गरिन्छ। नेपालका विश्व रेकर्ड कायम गर्ने राजा भनेर सम्झिनु पर्यो। केमा चाहिँ राखे, कुन टाइटलमा विश्व रेकर्ड राखे त यिनले भन्दा संसारकै सबैभन्दा सानो मुद्रा होइन, कोइन, जसको नाम जावा हो, जावा, जावा नामक विश्वकै सबैभन्दा सानो मुद्रा जारी गरे बापत Guinness Book of World Record अथवा विश्व रेकर्ड कायम गर्ने राजा पनि यिनी हुन् भनेर सम्झिनु पर्यो। 21 धारा भनेको बालाजु, बालाजुको 21 धाराको निर्माण गरे, 21 धारा बनाए। तर बालाजुमा त जम्मा जम्मी 22 धारा छ, हो कि होइन? बालाजुमा जम्मा जम्मी 22 धारा छ, यिनले 21 धारा बनाए भनेपछि बाँकी रहेको एउटा धारा थप्ने काम चाहिँ कसले गरे हो? रणबहादुर शाहले गरे हो। त्यही भएर त्यसलाई चाहिँ जयप्रकाश मल्लको दोस्रो अवतार भनेर पनि चिनिन्छ। हामी पछि चर्चा गर्छौँ। बालाजुको 21 धारा यिनले बनाए भनेर सम्झिने, 21 धारा। अभागी भनेको यिनलाई अभागी राजा भनेर चिनिन्छ है, अभागी राजा भनेर चिनिन्छ। अभागी राजा भन्ने कतै कतै तपाईँहरूले चाहिँ अभय मल्ललाई पनि अभागी राजा भनेको देख्नुहुन्छ है, सम्झिनु होला। कतै कतै अब फ्याट्टै त्यही मान्नेवालाले प्रश्न निकाल्यो भने त्यही पनि अप्सन दिइदिन सक्छ। त्यही भएर खास चाहिँ अब धेरै धेरैतिर जयप्रकाश मल्ललाई भन्ने गरेको भेटिन्छ। कतै कतै कुनै कुनै सन्दर्भमा चाहिँ अभय मल्ललाई पनि, जो भूकम्पमा परेर मरे भनेर भनेका थियौँ नि हामीले होइन। ल, ए प्रताप मल्लमा एउटा कुरो छुट्याइछु मैले, हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका भनेर हेर्नु त, हरि ए त्यहाँ टिप्नु त, हरिसिद्धिको नाच हेर्दा हेर्दै निधन भएको है, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हुन् हाम्रो प्रताप मल्ल। ल टिप्नु है।
ल, मर्ने छोरा चाहिँ कान्छो छोरा चक्रवर्तेन्द्र मल्ल हो। चक्रवर्तेन्द्र मल्ल छोराको शोकमा चाहिँ डुबेकी रानीलाई सान्त्वना दिन रानी पोखरीको निर्माण गरेका हुन् र उनको निधन चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका भनेर सम्झिने। अहिले पछि पनि हामी टिप्छौँ कुन राजा के भएर मरे भनेर। ल, अभागी राजा भनिन्छ। र यो छाता र जुत्ता भने के हो त भन्दा पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा। के हो यो छाता र जुत्ता भनेको? छाता भनेको आफ्नो राज्य अथवा श्रीपेज, जुत्ता भनेको राज्य भूभाग। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेका, छाता र जुत्ता मागेका भनेर सम्झिने। यो पनि एक्जाममा सोधिरहेको हुन्छ, छाता र जुत्ता माग्ने राजा को हो भने जयप्रकाश मल्ल। ल, कुतो, कुतो कहाँ छ यहाँ? कुतो भनेको कुलो होला हो, कुलो। बुढा नीलकण्ठदेखि कुलो कुलो बनाएर हनुमान ढोकासम्म ल्याएको भनेर अघि हामीले कुरा गऱ्यौँ प्रताप मल्लकोमा है। ल, अब हामी हेर्छौँ सिद्धि नरसिंह मल्ल। मध्यकालमा बनेका काठका धेरै मूर्तिहरू कुन स्थानको काष्ठकलामा छन्? ए ल भन्नु त, ठ्याक्कै यो प्रश्न आइ नै हाल्थ्यो होइन, मैले अहिले नभने पनि त्यो इक्जाममा सोधेका प्रश्नहरूको सङ्कलनमा मैले चाहिँ त्यो टिपिसकेको थिएँ। ल भन्नु त, मल्लकालमा बनेका काठका काष्ठकलाका नमुनाहरू चाहिँ धेरै जसो कुन सङ्ग्रहालयमा सङ्ग्रहित छ? अप्सन पाटन सङ्ग्रहालय, काठमाडौँ सङ्ग्रहालय, भक्तपुर सङ्ग्रहालय, कीर्तिपुर सङ्ग्रहालय। ए जुत्ता हो के? जुत्ता हो, जुत्ता, कुतो होइन, जुत्ता हो। यहाँको भन्नुभयो छाता र जुत्ता माग्ने है, छाता र जुत्ता माग्ने। ल भन्नु भन्नु भन्नु, कीर्तिपुर भन्नुभयो, अप्सन डी भन्नुभयो। ल यसको सही आन्सर हो भक्तपुर है, यसको सही आन्सर भक्तपुर। 6 देखि 6/9 को क्लास हालेको छैन। ए 6 महिना 9 गते भनेर भन्नुभयो। छाता र जुत्ताले, छाता भनेको श्रीपेच अनि जुत्ता भनेको आफ्नो भूमि के है, आफ्नो गुमेको भूभाग र आफ्नो श्रीपेच, आफ्नो राज्य चाहिँ मागेका, फिर्ता मागेका है। त्यो सन्दर्भमा बुझ्नु पर्यो। पृथ्वीनारायण शाहले आफ्नो राज्य चाहिँ लिइसके पछाडि त्यो फिर्ता गर्नको लागि छाता र जुत्ता मागेका भनेर भन्ने सन्दर्भ चाहिँ हामीले पढ्न पाउँछौँ। मैले नि पहिला के सोच्थेँ भने त्यो अब पृथ्वीनारायण शाहले एकीकरण गरिसके पछाडि अब जानु पर्यो, त्यहाँबाट भाग्नु पर्यो, त्यही भएर अब भाग्दाखेरि घाम चर्को हुन्छ अनि छाता ओढ्नलाई मागेका होलान्, अनि चप्पल लाएर हिँड्न गाह्रो हुन्छ, त्यही भएर जुत्ता मागेका होलान् भन्ने लजिक चाहिँ लाउँथेँ कि मैले नि पहिला। ल, विष्णु तीर्थ न्यु पुखू, न्यु पुखू, अब त्यो नेवारी हो त्यो होइन, नेवारीमा न्यु पुखू भनेर भनिन्छ, न्यु पुखू। ल आइक्यू मात्र हालेको छ 9 गतेको, 9 गते भनेको मङ्गलबार होइन, क्लास त भएको। ल ठिक छ, के त्यो के भएर रहेछ म यसो बुझाउँला। ल 9 गते भनेर मैले यहाँ बरु टिप्छु। ल 6 महिना 9 गतेको क्लास नहालेको होइन त। ल मैले यहाँ टिपेँ, म यसलाई चाहिँ सोध्छु है। लाइभ आज नि छैन भन्नुभयो। आज रेकर्ड रहेछ, खै के हो यो अब हाम्रो। ल अब लाग्छौँ हामी छालाको मुद्रा। हिजो बौला राजा त फलानु अर्को हुनुपर्ने भन्दै हुनुहुन्थ्यो नि कसले, हो हामी त्यतैतिर लाग्छौँ अब। सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले मल्ल भन्ने बित्तिकै भन्दा पहिला एउटा कुरा सम्झौँ। के कुरा भन्दा यिनले दुईवटा नाचहरू चलाए। यिनले चलाएका नाचहरू है, यिनले दुईटा नाच चलाए जसलाई कान भन्न सम्झिन्छ, कान है। यिनले चलाएको दुईटा नाचको नाम हो कान। का भनेको कार्तिक नाच, कार्तिक नाच, र न भनेको नरसिंह नृत्य, नरसिंह नाच अथवा नरसिंह नृत्य, नरसिंह नृत्य। एक्जाममा सोधेको प्रश्न हो यो पनि, नरसिंह नृत्य, कार्तिक नाच र नरसिंह नृत्य अथवा नरसिंह नाचको चलन चलाउने राजा को हुन् भनेर सोधेको छ एक्जाममा। त्यसपछि आएर यिनलाई हामी राजर्षि महाराज भनेर चिन्छौँ है, राजर्षि महाराज भनिने, राजर्षि महाराज भनिने। पछि गएर हामी चाहिँ राणाकालमा, राणाकालीन प्रधानमन्त्री बन्ने जुद्ध शमशेरलाई पनि राजर्षि महाराज भनिन्छ भनेर हेर्छौँ, अथवा यहीँ ब्राकेटमा टिप्नुहोस् जुद्ध शमशेर पनि भनेर, जुद्ध शमशेरलाई पनि भनिने भनेर भन्नुहोस् है। जुद्ध शमशेर राजा चाहिँ होइन, तैपनि तिनलाई राजर्षि महाराज भनेर चिन्ने गरिन्छ। यहाँ दुईटा कुरा छ, राजर्षि भनेको राजा ऋषि, राजा पनि ऋषि पनि, त्यही भएर यिनलाई राजर्षि भनेर भनिन्छ। यिनका छोरा हुन् श्रीनिवास मल्ल, जसलाई नेपालेश्वर भनेर चिनिन्छ। यिनले राजकाज आफू जीवित हुँदैमा राजकाज छोरा श्रीनिवास मल्ल, छोरा श्रीनिवास मल्ललाई, राजकाज छोरा श्रीनिवास मल्ललाई सुम्पी काशी गएका, सुम्पी काशी गएका र उतै निधन भएको, र उतै निधन भएको। त्यही भएर साथीहरू तीर्थ जाँदा मर्ने राजा भनेर पनि भनिन्छ, तीर्थ जाँदा मर्ने राजा भनेर पनि सिद्धि नरसिंह मल्ललाई चिन्ने गरिन्छ, सिद्धि नरसिंह मल्ललाई चिन्ने गरिन्छ है। तीर्थ जाँदा मर्ने राजा, तीर्थ जाँदा बाटैमा मर्ने भन्यो भने फरक हो। फेरि तीर्थ गर्न जाँदा बाटैमा मर्ने भने भूपालेन्द्र मल्ल हो है। तिनका कुरा अहिले हामी पछि गर्छौँ। तर यिनी चाहिँ बाटोमा होइन, गइसकेका थिए उहाँ के के गर्दाखेरि, तर तीर्थमै रहँदा काशीमै मरे भनेपछि, तीर्थ गर्न काशी गएको काशीमै मरे भनेपछि तीर्थ जाँदा मरेका हुन् भनेर भन्ने लजिक हो यो, नझुक्किनु होला है। एउटा हुन्छ तीर्थ जाँदा बाटैमा मर्ने, जस्तो हाम्रा चाहिँ तीर्थ गएका गाडीहरू चाहिँ एक्सिडेन्ट भएर पल्टिन्छ नि होइन, त्यहाँ निधन हुन्छ नि, एउटा त्यस्तो भयो तीर्थ गर्न जाँदा बाटैमा निधन भएको केस। अर्को चाहिँ हुन्छ तीर्थ जाँदा त्यही तीर्थकै दौरानमा होइन, त्यही भिजिटकै क्रममा चाहिँ निधन भएको भनेर भन्ने सन्दर्भ हो यो। र यिनले गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा पनि हो। गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा है, गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा भनेर सम्झिने होइन। रामशाह भन्ने बित्तिकै हामी के सम्झिन्छौँ? न्याय नपाए गोर्खा जानु, धर्म हराए काशी जानु भन्ने कुराहरू छ यसमा। र यिनले एउटा व्रत बस्थे, चन्द्रायणको व्रत है, यिनले एउटा चन्द्रायणको व्रत बस्थे। त्यो चन्द्रायणको व्रतमा चाहिँ के गर्नु पर्थ्यो भन्दा गर्मीमा पञ्चाग्नि ताप्ने, पाँचवटा कुराहरू हालेर बालेको आगो पञ्चाग्नि ताप्ने, जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने। यिनले चन्द्रायणको व्रत बसेका, यिनले चन्द्रायणको व्रत बसेका। जसमा के गर्नु पर्थ्यो त भन्दा त्यसैले गर्मीमा पञ्चाग्नि ताप्ने है, गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा, जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने। ल यस्तो गर्नु पर्दथ्यो त्यो चन्द्रायणको व्रतलाई, त्यसैले यिनले त्यसो गर्थे भनेर सम्झिने। यसो हेर्दा चाहिँ यिनलाई होइन बौला बौला जस्तो चाहिँ खास यिनलाई भन्न पर्ने जस्तो देखिन्छ यति मात्रै हेर्ने हो भने, तर खासमा कुरो चाहिँ यिनी धार्मिक थिए, त्यही भएर चाहिँ धर्मकर्ममा लागेर होइन काशीतिर गएरै चाहिँ धर्मकै क्रममा यिनको निधन भयो। यिनले व्रत बस्थे, त्यो व्रतको कारणले गर्दा चाहिँ यसो गर्नु परेको भनेर सम्झे। अब यिनले एउटा चाहिँ सिक्का निकालेका छन् नि, छालाको मुद्रा, छालाको मुद्रा, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा है, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा। ल, यसरी हामी सिद्धि नरसिंह मल्ल। अनि अर्को छ पाटनको 21 गजुर भएको, पाटनको 21 गजुर भएको कृष्ण मन्दिर। यो पनि इक्जाममा सोधिरहने प्रश्न हो। कृष्ण मन्दिरको निर्माण गरे, कृष्ण मन्दिरको निर्माण गरे। अनि पाटनमा धारा पोखरीको निर्माण गरे, धारा पोखरीको निर्माण गरे, धारा पोखरीको निर्माण गरे। ल, यति कामले हामी सरसर्ती सिद्धि नरसिंह मल्ललाई सम्झिन्छौँ। ल, यिनका छोरा के हो रे नाम? अघि लेखेँ नि मैले। यिनका छोरा श्रीनिवास मल्ल, श्रीनिवास मल्ल, जसलाई के भनेर चिनिन्छ भन्दा नेपालेश्वर भनेर चिनिन्छ, नेपालेश्वर भनी चिनिने। हिजो हामीले नेपाल मण्डलेश्वर भनेर कुरा गऱ्यौँ है। नेपाल मण्डलेश्वर भनेर कसलाई चिनिन्छ? यक्ष मल्ललाई चिनिन्छ भनेर कुरा गऱ्यौँ। तर नेपालेश्वर मात्रै भन्यो भने चाहिँ सिद्धि नरसिंह मल्लका छोरा श्रीनिवास मल्ललाई चिनिन्छ भनेर सम्झिनु पर्यो। ल, ठिक छ। त्यसो भने अब हामी जान्छौँ जीवित राजा योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल। ल, किन जीवित राजा भनेको रे यिनलाई? हालसम्म जीवित मानिने राजा। किन हालसम्म जीवित मानिन्छ यिनलाई? किनभने यिनले आफ्नो शालिगको टाउकोमा चरा बनाउन लगाई जुन दिन चरा बनाउन लगाई जुन दिन यो चरा उडेर जानेछ, जुन दिन यो चरा उडेर जानेछ त्यस दिन मलाई मरेको ठान्नु, त्यस दिन मलाई मरेको ठान्नु, मरेको ठान्नु। अथवा यही कुरालाई अर्को कसरी पनि चाहिँ भन्न सकिन्छ भने जबसम्म यो मेरो टाउको माथिको चरा उडेर जाँदैन तबसम्म मलाई जीवित ठान्नु। उही हो कुरा है, त्यो सन्दर्भ बुझ्नु होला, भन्न खोजेको कुरो उही हो। यिनले आफ्नो शालिग बनाउन लगाए र आफ्नो शालिगको टाउको माथि एउटा चरा राख्न लगाए र के भने भने जुन दिन यो मेरो टाउको माथिको चरा उडेर जान्छ त्यो दिन बल्ल मलाई मरेको ठान्नु, चरा नगएसम्म मतलब म जिउँदैछु भनेर चाहिँ मान्नु ठान्नु भनेर यिनले भनेका थिए भनेर सम्झिनु होला। सर गजुर भन्नाले के हो आजसम्म बुझेको छैन भन्नु के के मिश्र झाजीले। गजुर भनेको मन्दिरको टुप्पो, मन्दिरको टुप्पोलाई गजुर भनिन्छ है, मन्दिरको टुप्पोलाई गजुर भन्ने हो। ल, त्यसपछि आएर यिनको निधन कसरी भयो भनेर भन्दा यिनी राजकाज छाडेर चाँगु गए। चाँगु गएपछि पुरै अब चाहिँ बाबा टाइपको जिन्दगी बिताउन थाले, तमाखु तान्ने, अनि त्यही दिन तमाखुमा विष मिसिएर चाहिँ यिनको निधन भयो भनेर सम्झिनु पर्यो। अझ पुत्र वियोगमा भनेर भन्नुहोस्, पुत्र वियोगमा राजकाज छाडी चाँगु गएका र उतै बस्न थालेका, र उतै बसेका है। पुत्र वियोगमा रन्थन लिएर यिनी चाकु गए र उतै बसोबास गर्न थाले। तमाखुमा विष परी, तमाखुमा विष परी मरेका है, तमाखुमा विष परेर मृत्यु भएका राजा यिनी हुन्। र यिनको निधनमा हालसम्म सबैभन्दा धेरै रानीहरू सती गएका छन्। यिनको निधनमा 31वटी रानी, 31वटी रानी सती गएका भनेर भन्ने कुराहरू छ। अनि त्यस पछाडि सती रानी मात्रै नभइकन यिनको आमा र बहिनी समेत सती गएका भनेर भन्ने कुराहरू हामी विभिन्न किताबहरूमा विभिन्न ठाउँमा चाहिँ देख्न सक्छौँ। आमा र बहिनी समेत सती गएको भनेर भन्ने कुरा छ। र यसो अरू दुई तिनवटा राजाहरूको सम्झिने हो भने राजा रत्नमल्लको पालामा, रत्नमल्लको निधनमा 10वटी रानी सती गएका। अनि प्रताप मल्ल र पृथ्वीनारायण शाहको निधनमा 9-9वटी रानी सती गएका भनेर भन्ने कुराहरू छ है। यसो ख्याल गर्नु ल। प्रताप मल्ल र पृथ्वीनारायण शाहको पालामा 9-9वटी रानीहरू। अब यसमा कस्तो छ भने सबै लिगल चाहिँ हुन्थेनन् है, सबै लिगल चाहिँ हुन्थेनन्। अब चाहिँ पृथ्वीनारायण शाहले 9वटा बिहे गरे, 9वटा रानी थियो भनेर भन्ने कुरा कहीँ पनि छैन, त्यो होइन पनि है। तर अब घोषित अघोषित होइन, औपचारिक अनौपचारिक विभिन्न कुराले फरक पार्न सक्छ। ल, यो यसो सम्झिनु होला, यस्तो यस्तो व्यवस्था छ भनेर सम्झिनु होला। आमा र बहिनी किन गयो होलान् भनेर भन्नुभयो। अब त्यो त उनीहरूलाई नै सोध्नु पर्ला के अरे। ल, तर त्यस्तो भेटिन्छ है, सोध्नु, यसो सम्झिनुहोस्, दिमागमा राखिरहनुहोस्, ठ्याक्कै सोध्यो भने यिनी हुन् भनेर भन्दा राम्रो। सबै रानी नभएका जियासै थिए होला भनेर भन्नुभयो, राम्रो कुरा। ल, त्यसो भने अब कुरा गरौँ जगत प्रकाश मल्ल। जगत प्रकाश मल्ल, जगत प्रकाश मल्लले के चलायो भनेको छौँ भर्खर हामीले? गाई जात्रा, गाई जात्राको चलन चलाए, गाई जात्राको चलन चलाए। अझ यसलाई यसरी भन्दा सजिलो होला है। ल, तपाईँहरूलाई चाहिँ तिनवटा जात्रालाई नझुक्किने गरेर कसरी पढ्ने। अब अहिले त पढ्नुहुन्छ, तर एकछिनपछि चाहिँ सम्झिन खोज्दा घोडे जात्राको, गाई जात्राको, अर्को जात्राको यदि कन्फ्युजन हुनुहुन्छ भने यसलाई कसरी सजिलोमा कसरी सम्झिनुहोस् भने एक नम्बरमा के भन्नुहोस् भने घोडा की जय भन्नुहोस्, घोडा की जय भन्नुहोस्। दुई नम्बरमा भन्नुहोस् गाई चढेर जगत घुम्छु भन्नुहोस्, गाई चढेर जगत घुम्छु भन्नुहोस्। अब खासमा यस्तो भन्न चाहिँ हुँदैन है, भन्न हुँदैन, त तैपनि अब हामीलाई सम्झिनु छ। हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो कुरो त सम्झिनु हो, त्यही भएर पछि माफी माग्ने, गाई चढेर जगत घुम्छु भनेर भन्ने। तिन नम्बरमा जगमा बिस्कुट खान्छु भनेर सम्झिनु, जगमा बिस्कुट खान्छु भनेर सम्झिनुहोस्, बिस्कुट खान्छु। यसरी पढ्ने हो भने तपाईँ जिन्दगीमा कहिले पनि कन्फ्युज हुनुहुन्न यो तिनवटा जात्रामा है। अरू जात्राको बरु हामीलाई त्यस्तो समस्या हुँदैन, यो तिनवटा जात्रा चाहिँ कन्फ्युज कन्फ्युज जस्तो भइ नै सक्छ कहिलेकाहीँ। त्यही भएर घोडा की जय भन्ने, यो भने के त भन्दा घोडे जात्रा जयप्रकाश मल्ल भनेको है, घोडे जात्रा जयप्रकाश मल्ल। अघि पनि हामीले चर्चा गऱ्यौँ नि, घोकु होइन, जयप्रकाश मल्लसँग दुईवटा जात्रा सम्बन्धित छ, घोकु घोडे जात्रा, कुमारीको रथयात्रा। त्यहाँबाट पनि यो कुरा क्लियर हुनसक्छ। गाई चढेर जगत घुम्छु भनेर सम्झिनु है, गाई चढेर जगत घुम्छु, गाई जात्राको चलन चलाउने जगत प्रकाश मल्ल भनेर सम्झिनु पर्यो। ल, त्यसपछि आएर जगमा बिस्कुट खान्छु भनेको बिस्केट जात्रा, भक्तपुरको बिस्केट जात्रा जगज्योति मल्लले चलाएको है। जग भनेको बिस्कुट भनेको बिस्केट जात्रा है, बिस्कुट भनेको बिस्केट जात्रा, टिप्नु है टिप्नु, बिस्केट जात्रा, बिस्केट जात्रा चलाउने राजा हुन् जगज्योति मल्ल, जगज्योति मल्ल है। बिस्केट जात्रा चलाउने राजा हुन् जगज्योति मल्ल भनेर सम्झिनु। गाई जगतकी माता हुन् भन्दा नि राम्रो हुन्छ। कस्तो राम्रो कुरा गर्नुभयो। गाई जगतकी माता हुन् है, मेरो त ध्यानै पुगेर रहन्छ नि त त्यसमा। कस्तो राम्रो कुरा। ल ठिक छ। हो जसरी यो हो कि लजिक भनेको क्रिएटिभिटी भने यो नयाँ नयाँ कुरा आउँदै गर्छ है। ल गाई जगतकी माता हुन् भनेर सम्झिनुहोस् अरे। जगत प्रकाश मल्लले आफूलाई गन्धर्व विद्यागुरु, आफूलाई गन्धर्व विद्यागुरु भन्न रुचाउँथे है। आफूलाई गन्धर्व विद्यागुरु अथवा गन्धर्व विद्या पारङ्गत पनि भन्छ यसलाई, गन्धर्व विद्या पारङ्गत भन्छ, पारङ्गत भन्न रुचाउने है, भन्न रुचाउँथे भनेर सम्झिनु पर्यो। ल जगत प्रकाश मल्ल। त्यसपछि आएर ल जगज्योति मल्लको यसो कुरा गर्ने हो भने जगज्योति मल्ल, राजा जगज्योति मल्ल, जगज्योति मल्ल एउटा बिस्कुट जात्रा भइहाल्यो। यसलाई के भनौँ भने बिस्कुट, यसलाई अर्को यसरी पनि सम्झिन सकिन्छ, बिस्कुट निकाल पासा भनेर सम्झिनु, बिस्कुट निकाल पासा भनेर सम्झिनु है। हामीले हिजो पनि पढाएका छौँ। बिस्कुट भनेको बिस्किट जात्रा, भक्तपुरको बिस्किट जात्रा है, भक्तपुरको बिस्किट जात्राको चलन चलाए, यो तरिका हो सम्झिने तरिका। भक्तपुरको बिस्किट जात्रा, बिस्किट जात्राको चलन चलाए। पासा भने के हो रे? तलेजु भवानीसँग, तलेजु भवानीसँग, तलेजु भवानीसँग पासा खेल्ने राजा, पासा खेल्ने राजा। हिजो मैले तलेजु भवानीसँग सम्बन्धित चारवटा राजाको चाहिँ कहानी लेखाएको छु, याद छ तपाईँलाई? अलिअलि हेर्नु भएको छ भने याद हुनुपर्छ है। हिजो हामीले तलेजु भवानीसँग सम्बन्धित चारवटा राजाका विशेषताहरू लेखेका छौँ। लिगल वान अदर इलिगल, ए त्यस्तो हो, ठिक छ। लिगल वान अरू इलिगल है। ल त्यसपछि जगज्योति मल्लले किताबहरू पनि लेखेका छन्, चारवटा किताब लेखेका छन् मुख्य है। विशेष गरी यिनलाई नाट्यकार भनेर पनि चिनिन्छ है। यिनका पुस्तकहरूमा यसो कुरा गरौँ, पुस्तक यिनले लेखेका पुस्तकहरूको चर्चा गर्ने हो भने के भनौँ भने हस्लो कुश, हस्लो कुश भनेर सम्झौँ, हस्लो कुश भनेर सम्झौँ है। हरगौरी नाटक, हरगौरी नाटक, हरगौरी नाटक। त्यसपछि आएर श्लोकसार, श्लोकसार भन्ने पुस्तक लेखे। अनि कुञ्ज बिहारी नाटक लेखे, कुञ्ज बिहारी नाटक। अनि सङ्गीत चन्द्र, सङ्गीत चन्द्र नामक पुस्तक चाहिँ यिनले लेखे। ल हेर्नुहोस्, यसरी यिनका चारवटा प्रमुख पुस्तकहरूलाई हामी सम्झिन्छौँ। हस्लोको अहिले हामी चर्चा गर्छौँ विभिन्न प्राचीन चाहिँ पुस्तकहरू र तिनका लेखक को हुन् भनेर। अफिसरलाई 2077 सालमा पनि सोधेको प्रश्न हो यो, र अस्तिको मात्रै चाहिँ अफिसरमा पनि सोधेको छ होइन, अंशु वर्माको शब्दविद्या ग्रन्थको कुरा, त्यही भएर त्यो महत्त्वपूर्ण छ। ल यसरी हामी जगज्योति मल्ललाई सम्झिन्छौँ। ल त्यसपछि आएर भूपतिन्द्र मल्लको यसो एक दुईटा कुराहरू भनौँ। भूपतिन्द्र मल्ल। ल यिनले पनि पुस्तक लेखेका छन्। यिनको पुस्तकलाई हामी कसरी सम्झिन्छौँ भने उजै भू भनेर सम्झिन सकिन्छ। उषाहरण, उषाहरण र जैमिनी भारत, उषाहरण र जैमिनी भारत, उषाहरण र जैमिनी भारत भनेर दुईवटा पुस्तक लेखेका छन् यिनले। त्यसपछि यिनका निर्माणमा कुरा गरौँ। निर्माण भक्तपुरको 55 झ्याले दरबार, 55 झ्याले दरबार। अझ यसलाई पहिला सम्झिने हो, कसरी सम्झिन सकिन्छ भने 55 न्यात भई भनेर सम्झिनुहोस्। 55 न्यात भई, 55 भनेको 55 झ्याले दरबार छँदैछ, 55 झ्याले दरबार, 55 झ्याले दरबार है। त्यसपछि आएर न्यात भनेको न्यातपोल मन्दिर, न्यातपोल मन्दिर र भैरव मन्दिर, भैरव मन्दिर, भक्तपुरको भैरव मन्दिर भनेर यसरी 55 न्यात भई भनेर सम्झिने। र अझै यिनको एउटा अर्को विशेषता के छ भने कविले आफ्नो शालिग बनाए भनेर सम्झिने है। कविले आफ्नो शालिग बनाए भनेर सम्झिने तरिका जस्तो लेख्नुहोस्। कविले आफ्नो शालिग बनाए भनेर सम्झिने। यो भने कवि भने के हो त भन्दा यिनलाई कवि चूडामणि सम्राट, कवि चूडामणि, चूडामणि, ल मलाई चूडामणि लेख्न आयो, चूडामणि यस्तो होला होइन। कवि चूडामणि सम्राट भनिने। कविले भनेको कवि चूडामणि सम्राट आफ्नो शालिग बनाए भनेको आफ्नो दरबारको अगाडि, आफ्नो दरबारको अगाडि, आफ्नो दरबारको अगाडि आफ्नो शालिग बनाउने राजा, आफ्नो शालिग बनाउने राजा। ल यसरी राजा भूपतिन्द्र मल्ललाई हामी सरसर्ती समराइज गर्न सक्छौँ। ठिक छ। पासा भनेको जुवा हो, कस्तो राम्रो कुरा गर्नु है। पासा भनेको जुवा हो। 2 नम्बरमा कुन जात्रा हो भन्नुभयो? कहाँको 2 नम्बर हो खोइ, अब कहाँ पुग्यो कहाँ पुग्यो त। अब जात्रा हामीले के को कुरा गरौँ अहिले लास्टमा? एउटा घोडा कि जय भने त्यो वाला हो, त्यो हो भने घोडे जात्रा जयप्रकाश मल्ल, गाई जात्रा जगत प्रकाश मल्ल, बिस्केट जात्रा हाम्रो चाहिँ जगज्योति मल्ल भनेर कुरा गऱ्यौँ हामीले। कुन राजाको पाला भन्नु त म भन्दिनँ त। काउ भनेको गाई जात्रा, गाई जात्रा जगत प्रकाश मल्ल, जगत प्रकाश मल्ल, गाई चढेर जगत घुम्छु अथवा गाई जगतकी माता हुन् होइन। ल ओके, ल यसरी हामी सरसर्ती महत्त्वपूर्ण मल्ल राजाहरूलाई समराइज गर्न सक्छौँ। त्यसो हो भने अब हामी कुरा गरौँ राजा र तिनका मुद्राहरू, कुन राजाले कस्ता मुद्रा चाहिँ निष्कासन गरेका थिए भनेर चर्चा गरौँ। राजा र तिनका मुद्रा, तिनले जारी गरेका मुद्राहरू भनेर सम्झ्यौँ। मानाङ्क मुद्रा जारी गर्ने, मानाङ्क मुद्रा जारी गर्ने मानदेव, मानदेव। वैष्णव मुद्रा जारी गर्ने, वैष्णव मुद्रा जारी गर्ने अंशुवर्मा, अंशुवर्मा। गुणाङ्क मुद्रा जारी गर्ने, गुणाङ्क मुद्रा जारी गर्ने गुणकामदेव, गुणकामदेव है, गुणाङ्क मुद्रा निष्कासन गर्ने गुणकामदेव। त्यसपछि सुनको सिक्का अथवा सुनको पैसा भनौँ, सुनको मुद्रा, सुनको मुद्रा निष्कासन गर्ने सदाशिव सिंह मल्ल, सदाशिव सिंह मल्ल, सदाशिव सिंह मल्ल। चाँदीको मुद्रा निष्कासन गर्ने, चाँदीको मुद्रा निष्कासन गर्ने महेन्द्र मल्ल, महेन्द्र मल्ल। र यो चाँदीको मुद्रालाई के भनिन्छ? यसलाई महेन्द्र मल्ली भनिन्छ है, महेन्द्र मल्ली भनिन्छ। महेन्द्र मल्ली नामक चाँदीको मुद्रा निष्कासन गर्ने महेन्द्र मल्ल हुन्। तामा के अरे चाँदीपछि पालो आयो तामाको, कप्पर कोइन, तामाको मुद्रा निष्कासन गर्ने राजा हुन् रत्न मल्ल, रत्न मल्ल।
त्यसपछि छालाको मुद्रा निष्कासन गर्ने, छालाको मुद्रा निष्कासन गर्ने राजा हुन् सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। सुनको असर्फी, सुनको असर्फी जारी गर्ने राजा, सुनको असर्फी जारी गर्ने राजा रणबहादुर शाह, रणबहादुर शाह। सुकी गौसुकी, सुकी गौसुकी नामक मुद्रा जारी गर्ने शिवदेव तृतीय, शिवदेव तृतीय। बीचमा प्वाल परेको मुद्रा जारी गर्ने, बीचमा प्वाल परेको, बीचमा प्वाल परेको मुद्रा जारी गर्ने राजा पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह है। बीचमा प्वाल परेको मुद्रा जारी गर्ने पृथ्वी वीर विक्रम शाह। चार पाटे, चार कुने मुद्रा, चार कुने मुद्रा जारी गर्ने प्रताप मल्ल, प्रताप मल्ल। जावा, जावा संसारकै सानो, संसारकै सानो मुद्रा, संसारकै सानो मुद्रा जारी गर्ने जयप्रकाश मल्ल, जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल। ल, यसरी विभिन्न राजा र तिनीहरूले जारी गरेका को कुरा गरौँ। त्यसपछि अब कागजी नोटको पनि कुरा गरौँ। कागजी नोट, कागजी नोटको प्रचलन चलाउने राजा त्रिभुवन, राजा भने त्रिभुवन, प्रधानमन्त्री भने जुद्ध शमशेर, प्रधानमन्त्री जुद्ध शमशेर, जुद्ध शमशेर। यसको मिति पनि जान्दा राम्रो, विक्रम सम्वत 2002 6 महिना 1 गते। त्यसपछि आएर पोलिमर नोट, पोलिमर नोट जारी गर्ने, पोलिमर नोट भनेको प्लास्टिकको नोट जारी गर्ने राजा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र। ज्ञाने चोर देश छोड भनेर नारा लगाएको 62 63मा, अब अहिले आएर राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्था आयो है। This is the twist of के भन्छ त्यसलाई, पोलिटिक्स है। तपाईँहरूलाई त्यस्तो छ कि छैन, के गर्नु, यो त वाक्क दिक्क हुने के कहिलेकाहीँ त है, सम्झिएर नकुरा गरौँ जस्तो। ल, त्यसपछि आएर नेपालमा एकपटक मात्र छापिएका नोटहरू भन्यो भने रु 25 र रु 250। यसको आमा छोरी भनेर सम्झिनु कि 25 रुपियाँको आमा छोरी भनेर सम्झिनु, यो आमा यो छोरी, 250 आमा 25 छोरी। यिनीहरूको चाहिँ कहिले चाहिँ प्रकाशित भएको थियो भनेर भन्यो भने विक्रम सम्वत 2053 साल 12 महिना 28 गते 250 र विक्रम सम्वत 2053 साल 12 महिना 29 गते, यो 28 गते यो 29 गते, एक दिनको मात्रै फरक छ। एक दिनको तलमाथि पारेर नेपाल राष्ट्र ब्याङ्कले 25 र 250 को चाहिँ नोट निष्कासन गर्यो, तर एकचोटिलाई मात्रै, दोहोऱ्याएर छपाई भएन। त्यसो भने अस्ति भर्खर नेपाल राष्ट्र ब्याङ्कले मेलाडियल चाहिँ सिक्का निष्कासन गरेको छ, भन्नु त कहिले कहिले हो निष्कासन भएको? मेडा के अरे त्यसको नाम के थियो? मेलाडियल मुद्रा, यही हो, मैले ठ्याक्कै भुलेँ क्या हो, त्यसको नाम यही थियो। यो भनेको दर चाहिँ यति रुपियाँ उति रुपियाँ भनेर त्यो नतोकिएको मुद्रालाई मेलाडियल, यही हो भन्नु त, मेटाडियल, मेडालियन, ए मेडालियन, मेडालियन, मैले त्यो ठ्याक्कै शब्द भने मेडालियन। नेपाल राष्ट्र ब्याङ्कद्वारा मेलाडियन मुद्रा कहिले जारी भयो भन्नुहोस्, भन्नुहोस्। यो समसामयिकको दृष्टिकोणबाट पनि एकदमै महत्त्वपूर्ण है। भन्नु त कहिले हो? समसामयिक हरेक दिनको टिप्ने बानी गर्नुहोस् भनेको छु है मैले। त्यो भयो भने पछि चाहिँ त्यो समसामयिक भनेर त्यो चिच्याउँदै हिँड्न पर्दैन। कहिले हो मेलाडियल चाहिँ जारी भएको? हो 6 महिना 7 गते, सजिलो छ, 2080 6 महिना 7 गते। एउटा 25 ग्रामको अर्को 40 ग्रामको होइन, जसलाई चाहिँ एउटालाई कति थियो नि पैसा, एउटालाई 4000, एउटालाई 2500 कि यस्तै कति थियो। अब त्यो पैसा सैसा नसोध्ला। यो भनेको के भन्दा दर नतोकी निकालिएको मुद्रा, निकालिएको मुद्रालाई मेडालियन मुद्रा भनेर भनिन्छ, मेलाडियन भनेर भनिन्छ भनेर सम्झिनुहोस् है। दर नतोकी निकालिएको मुद्रा, यति रुपियाँ उति रुपियाँ भनेर नतोकेको, यो चाँदीको हो है, यो चाँदीको मुद्रा हो। चाँदीको मुद्रा नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गरेको भनेर चाहिँ सम्झिने। ल, यसरी विभिन्न राजा र तिनीहरूले चाहिँ जारी गरेका मुद्राहरू सरसर्ती हामी सम्झिने प्रयास गर्छौँ। 25 ग्रामको 4000 है, 25 ग्रामको 4000, 10 ग्रामको 1000 त होइन, 10 ग्रामको 1600, 25 ग्रामको 4000। 10 ग्रामको 2500, 25 ग्रामको 4000। ल, यी कुराहरू छन्। अब हामी चर्चा गर्छौँ कुन राजाको निधन कसरी भयो, राजा र तिनका निधनहरू है। अब विभिन्न राजाहरू, अब त्यो कालगतिले मरेका स्वाभाविक राजाहरूको हामी कुरा गर्दैनौँ, अलिकति रोचक भएका होइन, अलिकति चाहिँ नौलो खालका निधनका हामी सरसर्ती हेर्ने प्रयास गर्छौँ है त। राजा र तिनका निधन भन्नु, राजा र तिनका निधन। ल, सुरुमा कुरा गरौँ हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै, नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल। भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परी मर्ने राजा अभय मल्ल, भूकम्पमा परी मर्ने राजा अभय मल्ल। त्यसपछि शीतला रोग लागेर, शीतला रोग लागेर मर्ने राजा गिरवाण युद्ध, गिरवाण युद्ध वीर विक्रम शाहदेव है। शीतला रोग लागेर मर्ने राजा गिरवाण युद्ध वीर विक्रम शाहदेव। त्यसपछि तीर्थ जाँदा, तीर्थ जाँदा मर्ने, तीर्थ जाँदा मर्ने राजा सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। तीर्थ जाँदा बाटैमा मर्ने, त्यो दुईटा फरक छ भनेको छु है मैले। तीर्थ जाँदा बाटैमा मर्ने राजा चाहिँ भूपालेन्द्र, भूपालेन्द्र मल्ल। त्यसपछि आएर महामारीमा परी मर्ने राजा, महामारीमा परी मर्ने राजा भन्यो भने भास्कर मल्ल, भास्कर मल्ल। तलेजु भवानीमा पर स्त्री गमनमा परी, पर स्त्री गमनको मुद्दामा कारण भनौँ न, पर स्त्री गमनको कारण तलेजु भवानीमा काटिने राजा विश्वजित मल्ल है, विश्वजित मल्ल। त्यसपछि आएर पाटनका 6 प्रधानद्वारा, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका, दुवै आँखा झिकिएका राजा, दुवै आँखा झिकिएका राजा राज्यप्रकाश मल्ल, राज्यप्रकाश मल्ल। बाघको आक्रमणमा, बाघको आक्रमणबाट मर्ने को? पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। त्यसपछि आएर चितवनको दियालो बङ्गलामा मर्ने, चितवनको दियालो बङ्गलामा, चितवनको दियालो बङ्गलामा मर्ने राजाको, चितवनको दियालो बङ्गलामा मर्ने राजा महेन्द्र, महेन्द्र वीर विक्रम शाहदेव। वीर विक्रम शाहदेव कहिले मरेका हुन्? महेन्द्र वीर विक्रम शाहदेव विक्रम सम्वत 2028 साल 10 महिना 17 गते है। चितवनको दियालो बङ्गला, ठ्याक्कै देवघाटभन्दा यतापट्टि, अहिले यो नेपाल ट्रस्टको कार्यालय, नेपाल ट्रस्टको कार्यालयको मातहतमा छ यो दियालो बङ्गला भनेको। जाडो महिनामा चाहिँ राजा काठमाडौँबाट राजपरिवार चाहिँ जाडो छल्नलाई त्यहाँ जान्थे अरे भनेर भन्ने गरिन्छ है, चितवनको दियालो बङ्गला। त्यसपछि स्विजरल्यान्डको ज्युरिच अस्पतालमा मर्ने राजा को हो? अब भन्नुहोस् त को हो? स्विजरल्यान्डको ज्युरिच अस्पतालमा मर्ने राजा को? यिनको बाउ होइन, हो त्रिभुवन। ए नेताले सम्पत्ति लुकाउनलाई यता 4000को सिक्का निकाले जस्तो छ भन्नु हुनसक्छ है। स्विजरल्यान्डको ज्युरिच अस्पतालमा मर्ने को हो भने राजा त्रिभुवन, राजा त्रिभुवन। त्यसपछि नजरबन्दको अवस्थामा, नजरबन्दकै अवस्थामा मर्ने राजा, नजरबन्दकै अवस्थामा मर्ने राजा को हो भन्यो भने हो राजा राजेन्द्र, जसलाई अभागी के अरे अयोग्य राजा भनेर चिनिन्छ। अयोग्य राजा राजेन्द्र वीर शाहदेव। किन अयोग्य राजा भनेको र यिनलाई? किनभने राजा भनेपछि त सुरो हुनुपर्छ, एकदम बहादुर हुनुपर्छ, शत्रुहरूलाई पराजित गर्न सक्ने हुनुपर्छ होइन। हरेक हिसाबले चाहिँ राजा त बलियो हुनु पर्यो नि, शारीरिक मानसिक होइन, युद्ध कौशलले भरिपूर्ण हुनु पर्यो। तर तिन तिन पटकसँग जङ्गबहादुर राणासँग तिनै पटक हारेको हुनाले यिनलाई चाहिँ नेपाली इतिहासमा अयोग्य राजा, राजा हुने केही पनि गुणै छैन, केही योग्यतै नभएको होइन। त्यही भएर चाहिँ तमाखुमा विष परी मर्ने राजा, भेरी गुड। तमाखुमा विष परी मर्ने राजा योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल। जेलमा आत्महत्या गर्ने को हो भन्नु त? जेलमा सिसाले चाहिँ रेटेर भनेर भन्ने गरिन्छ भीमसेन थापा। जेलमा आत्महत्या गर्ने, जेलमा आत्महत्या गर्ने भीमसेन थापा। अब राजा होइन नि, तैपनि मेन मेन चाहिँ म देखाइदिन्छु है दुई चारवटा। भीमसेन थापा, भीमसेन थापालाई के भयो भने भीमसेन थापालाई राज्य जिब्रो टोक्यो के। र भीमसेन थापालाई राज्यद्रोहको मुद्दा के अरे मुद्दा लगाएर जेलमा राखियो र उनलाई चाहिँ शारीरिक यातनाले मात्रै नपुगेर उनलाई मानसिक यातना दिन थाल्यो। र के भनियो अन्तिम दिन भने, भोलि तेरो श्रीमतीलाई सबै कपडा उतारेर नाङ्गै सहर परिक्रमा गराउने हो भनेर भनियो भीमसेन थापाले। अनि यो सहन नसकेर त्यही दिन चाहिँ उनले जेलमा आत्महत्या गरे, सिसाले काटेर भनेर भन्ने गरिएको छ। घाँटीमा हाड अड्केर, कतै मासुको हाड भनिन्छ, कतै माछाको काँडा भनिन्छ है, जे भयो नि अड्किन्छ, अड्केको हो, के अड्क्यो के अड्क्यो, घाँटीमा हाड अथवा माछाको काँडा अड्केर मर्ने, काँडा अड्केर मर्ने को हो भन्यो भने धीर शमशेर, धीर शमशेर है, धीर शमशेर घाँटीमा काँडा अथवा हाड अड्केर मर्ने भनेर सम्झिन्छ। सुलको व्यथाले, अकस्मात उठेको सुलको व्यथाले मर्ने, अकस्मात उठेको सुलको व्यथाले मर्ने है, अकस्मात उठेको सुलको व्यथाले मर्ने राजा, सुलको व्यथाले मर्ने राजा है, अकस्मात उठेको सुलको व्यथाले मर्ने राजा को हो भन्यो भने, के अरे मर्ने राजा भन्दा पनि प्रधानमन्त्री हुन् भीम शमशेर, मर्ने भीम शमशेर, भीम शमशेर है, अकस्मात उठेको सुलको व्यथाले मर्ने भीम शमशेर। क्षयरोगमा परि, क्षयरोग लागेर मर्ने, क्षयरोग लागेर मर्नेको राजेन्द्र लक्ष्मी, राजेन्द्र लक्ष्मी, क्षयरोग लागेर मर्ने राजेन्द्र लक्ष्मी। त्यसपछि गोसाइकुण्डमा गोसाइकुण्डमा आत्महत्या गर्ने, गोसाइकुण्डमा हाम फालेर आत्महत्या गर्ने, आत्महत्या गर्ने अमरसिंह थापा, अमरसिंह थापा। ल यति चाहिँ हजुरहरूले सर सम्झे राम्रो है, कहिलेकाहीँ फ्याट्ट जोडा मिलाउमा सोधिन सक्छ। ए अनि आफ्नै सौतेनी भाइद्वारा काटिने, आफ्नै सौतेनी भाइ, आफ्नै सौतेनी भाइद्वारा काटिने राजा को हुन्? रणबहादुर शाह, रणबहादुर शाह है। यिनका भाइ शेरबहादुर शाहले चाहिँ यिनलाई काटेको भनेर भन्ने गरिन्छ, रणबहादुर शाह। ल अनि त्यस पछाडि आएर चाहिँ राणा प्रधानमन्त्री रणोद्दीप सिंहलाई चाहिँ मार्ने होइन, वीर शमशेरको नेतृत्वमा चाहिँ वीर शमशेरका नेतृत्वका धेर शमशेरका छोराहरू मिलेर मारे भनेर त्यो हामी त्यति पनि हेर्छौँ। ल यति कुरा हेर्नु। अब नेपालका केही प्रमुख प्राचीन पुस्तकहरू र तिनका लेखकको चाहिँ सरसर्ती म केही कुराहरू गर्छु है त। सक्नुभयो यो? ल यो सक्नुहोस् पहिला। ए भाइको षड्यन्त्रमा परि मर्ने राजा राजा वीरेन्द्र शिव गौरवजी, त्यसो भन्न हुन्न नि है, त्यसो भन्न हुन्न। त्यो भन्दै हुनुहुन्छ, ठिक छ। हजुर म्युट हुनुभयो, म म्युट भएँ र छैन त, छैन होला हौ, किन साउन्ड आएको छैन तपाईँहरूकोमा? राजा त्रिभुवनको छोराको नेम भन्नु न सर भन्नु। त्रिभुवनको छोरा महेन्द्र, महेन्द्रको छोरा वीरेन्द्र, ज्ञानेन्द्र, अनि वीरेन्द्रको छोरा दिपेन्द्र है। त्यो त हामी जम्मै अर्डरमा कुरा गर्छौँ नि। 12औं पुस्ताका, 12औं पुस्ताका होइन, 21 पुस्ताका 22वटा शाह प्रधानमन्त्रीहरूको त डिपी छरा, डक्री आरपिएन, पृथ्वीनारायण शाहले प्रताप सिंह शाहलाई गिर्वाण युद्धकोमा गई रणबहादुरसँग मिलेर राजेन्द्र र सुरेन्द्र कहाँ लगी पृथ्वी घुमाई त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्रसँग भेट गरायो भनेर हामी 22वटाको खरर पढिहाल्छौँ, नआत्तिनु, त्यो जम्मै जान्नुपर्छ है। दरबार हत्याकाण्डमा मर्ने राजा वीरेन्द्र, त्यो मैले लेखिनँ है, जम्मैलाई थाहा छ, लेख्नु मन लाग्यो लेख्नुहोस् आफैले। अहिलेसम्म हत्या पत्ता नलागेको राजा वीरेन्द्र कस्तो। ल ओके ठिक छ, how excellent you are होइन। ल प्राचीन पुस्तक भनेर लेखौँ त, प्राचीन पुस्तक र तिनका लेखक। ल राजा महेन्द्र लेखक पनि हो, साहित्यकार पनि हो। जस्तो उसैका लागि, उसैका लागि र फेरि उसैका लागि, र फेरि उसैका लागि नामक पुस्तकका लेखक राजा महेन्द्र, राजा महेन्द्र है, राजा महेन्द्रले लेखेको किताब हो उसैका लागि र फेरि उसैका लागि। अनि संहिता पाठ, संहिता पाठ कसले लेखेको हो भनेर पढ्यौँ हामीले हिजो, यक्ष मल्ल, यक्ष मल्लले लेखेका हुन् संहिता पाठ। अनि गोपाल राजवंश वंशावली, राजवंश वंशावली र मानव न्यायशास्त्र, मानव न्यायशास्त्र लेख्ने व्यक्ति को हुन् रे? जयस्थिति मल्ल, जयस्थिति मल्ल। त्यसपछि आएर शब्दविद्या ग्रन्थ, के अरे हामीलाई अस्ति चाहिँ के भनेर सोधेको थियो, नेपाली नाममा सोधेको थियो कि शब्दविद्या ग्रन्थ। अस्ति अफिसरलाई सोध्ने बेलामा चाहिँ के भनेर सोधेको थियो यसलाई भन्दा शब्दशास्त्र हो कि यस्तै के भनेको थियो है। सब मैले ठ्याक्कै त्यो नेपाली के भनेको थिएँ मैले भुलेँ, तपाईँहरूलाई याद छ भने लेख्नुहोस्।
शब्द विद्या ग्रन्थलाई शब्दशास्त्र हो कि यस्तै के भनेको थियो कि, याद छ तपाईँहरूलाई? अस्ति के भनेर चाहिँ सोधेको थियो अफिसरलाई, नेपालीमा नाम भनेर सोधेको थियो कि शब्दशास्त्र अथवा यस्तै के थियो, थाहा छ भने भन्नुहोस्। यसको लेखक अंशु वर्मा, अंशु वर्मा। वेदमा के छ भन्ने किताब कसले लेखेको? वेदमा के छ भन्ने पुस्तक काले राई, काले राई, जसको उपनाम खतरा छ, के हो? स्वामी प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्य भनेर चिनिने काले राईले वेदमा के छ भन्ने पुस्तक लेखे। त्यसपछि आएर उषाहरण, उषाहरण र जैमिनी भारत, उषाहरण र जैमिनी भारत कृति कसले लेखे? भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ल। सत्कर्म रत्नावली कसले लेखे? सत्कर्म रत्नावली, सत्कर्म रत्नावली, रत्नावली लेख्ने गिरवाण युद्ध वीर विक्रम शाहदेव, गिरवाण युद्ध, गिरवाण युद्ध वीर विक्रम शाहदेव। त्यसपछि आएर मकैको खेती, मकैको खेती नामक पुस्तक लेख्ने सुब्बा कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारी है। यही काण्डलाई मकैको के अरे मकै पर्व भनेर हामीले चिन्ने गर्छौँ। अनि हरगौरी, हरगौरी कुञ्जबिहारी नाटक है, हरगौरी नाटक, कुञ्जबिहारी, कुञ्जबिहारी, श्लोकसार, सङ्गीत चन्द्र, सङ्गीत चन्द्र को लेखक को? जगज्योति मल्ल, जगज्योति मल्ल। अनि अक्षराङ्क र प्राकृत व्याकरणका लेखक को हुन्? को हुन् भन्नु त? अक्षराङ्क, अक्षराङ्क शिक्षा, यो शिक्षक सेवाका साथीहरूलाई थाहा होला, ल भन्नुहोस्, अरूलाई पनि थाहा छ, थाहा चाहिँ। अक्षराङ्क शिक्षा र प्राकृत व्याकरण, प्राकृत व्याकरण लेख्ने हाम्रो 18औं विभूति हो जय जय पृथ्वीबहादुर सिंह, जय पृथ्वीबहादुर सिंह। ल यसरी सरसर्ती सम्झिनु होला। स्वामी प्रपन्नाचार्य है।
Okay, I found this on the web. Research Sandy.
ल के भन्छ यसले फेरि बेलानकीबाट? ल यसरी सम्झिने। ए शब्द विद्याशास्त्र हो है क्या हो यो शब्द विद्या ग्रन्थलाई शब्द विद्याशास्त्र अथवा यस्तै के भनेको थियो त्यो बुझिहाल्नुहुन्छ है। शब्द आएपछि अंशुभरमा हान्ने हो भनेर सम्झिने। ल यसरी हजुरहरूले सम्झिनु होला है, सोधिरहेछ एक्जाममा पटक पटक। ल आजलाई यति गरौँ, आजलाई यति गरौँ। भोलि बिहानबाट तपाईँहरूको रिटर्न क्लास पनि हुन्छ भन्ने जानकारी मैले सम्प्रेषण गरिहालेँ तपाईँलाई। म कहाँ आएको जानकारी त्यो हो है। अब फेरि भोलि बिहान बाइचान्स यदि भएन भने मसँग नरिसाउनुहोस्, मैले चाहिँ इन्क्वायरी गर्दा चाहिँ मैले त्यो आन्सर पाएँ र ठिक छ नि त भोलिबाट हुन्छ भने भनेर भनेको छु। होइन बिनीको होइन, बिनीको होइन, सम्भवतः अफिसरको होला, सेक्सन अफिसरको। गौरीवाला रिपिट गर्नु न भन्नु हो, अघि भर्खर पनि लेखायो नि हरगौरी नाटक कुञ्ज बिहारी। अघि हामीले के भनेर लेखाएको थियौँ यसलाई, अघि भर्खर लेखाएको थियौँ जगज्योति मल्लको पालामा हस्लो, हस्लो कुश भनेर लेखाएको थिएँ मैले, हस्लो कुश। ह भनेको हरगौरी नाटक, स्लो भनेको श्लोकसार, कु भनेको कुच बिहारी नाटक, के अरे कुञ्ज बिहारी नाटक है, हरगौरी नाटक, श्लोकसार, कुञ्ज बिहारी नाटक र सङ्गीत चन्द्र, चारवटा किताबहरू। यो दुईटा चाहिँ नाटक हो, पछाडिको चाहिँ नाटक केही नि भन्दैन, श्लोकसार र सङ्गीत चन्द्र भनेर भन्छ है। ल यसरी सत्कर्म रत्नावली है, सत्कर्म रत्नावली गिरवाण युद्ध वीर विक्रम शाहदेव, सत्कर्म रत्नावली गिरवाण युद्ध वीर विक्रम शाहदेवको कृति हो भनेर सम्झिनु पर्यो। त्यो गोपालवाला लाइन फेरि पढ्नु न भन्नुभयो, गोपाल राजवंश वंशावली है, राजवंश वंशावली, वंशावली भन्नु र राजवंश भन्नु उयो हो कुरा है। गोपाल राजवंश वंशावली भनिन्छ, अथवा यसलाई चाहिँ गोपाल वंशावली मात्रै पनि भन्न सक्छ है। हो, खास नाम चाहिँ यो हो। अब यसैलाई चाहिँ बिचको राजवंश हटाएर गोपाल वंशावली मात्रै भने पनि यही हो भनेर सम्झिनु होला है। त्यसरी गोपाल राजवंश वंशावली र मानव न्यायशास्त्र मैले हिजो पनि लेखाएको छु नि तपाईँहरूलाई। जयस्थिति मल्लमा हामीले पढ्ने बेलामा गोमा महिलाको थर है, महिलाको थर दीपक गोमा लेखे भनेर भनेका छौँ हामीले। गो भनेको गोपाल राजवंश वंशावली, मा भनेको मानव न्यायशास्त्र। तपाईँहरूलाई सकेसम्म कुन कुरालाई कसरी सन्दर्भ जोड्दा सहज हुन्छ, कुन कुरालाई कसरी चाहिँ मिलाउँदा पढ्न सजिलो हुन्छ, मैले त्यसरी नै उल्लेख गरेको छु जस्तो लाग्छ है। कुनै न कुनै प्याटर्नमा चाहिँ तपाईँहरूले ल्याउनै पर्छ। त्यही भएर अब मैले भन्छु नि, योभन्दा राम्रो अरू बन्छ भने बनाउनुहोस्, होइन भने त अब चाहिँ फेलहरूको फर्स्ट भनेर सुन्नुभएको छ नि। एउटा क्लासमा भए विद्यार्थीमध्ये एकजनालाई फर्स्ट बनाउनै पर्ने छ, जम्मै फेल भयो, अब के गर्ने त भन्दा फेलहरूमध्ये सबैभन्दा धेरै नम्बर ल्याएर जो फेल भयो उसलाई फर्स्ट बनाइदिनु है। त्यही भएर त्यसरी अगाडि बढ्ने। सत्कर्म रत्नावली है, सत्कर्म र जैमिनी हो सर भन्नुभयो, होइन नि, ए सत्कर्म हो है, सत्कर्म रत्नावली, उषाहरण र जैमिनी भारत, उषाहरण र जैमिनी भारत एउटा हो, सत्कर्म रत्नावली अर्को हो भनेर सम्झिनु। ल ओके, ए ल क्लियर छु भनेर भन्नुभयो। बिहान 6 6:15 यस्तै कतिवटा हुन्छ, मलाई पनि थाहा छैन। अब तपाईँहरू पढ्नेलाई त थाहा छैन, म नपढ्नेलाई थाहा हुन्छ त। ल केही छ त तपाईँहरूको? ल गुड नाइट है त। ल राम्रोसँग पढ्नुहोस्, अरू कुरा हामी भोलि गर्छौँ। सर न्याय र प्रशासनको भन्नुभयो, न्यायको होइन प्रशासनको है, न्यायको होइन प्रशासनको। ए मलाई दिउँसो एकजनाले म्यासेज गर्नुभएको जस्तो लाग्थ्यो, यो न्याय र प्रशासनको के छ भन्दै हुनुहुन्थ्यो। दुईवटा फिल्डै फरक हो है, दुईवटा फिल्डै फरक हो। शाखा अधिकृतको न्याय र प्रशासनको टोटल्ली डिफ्रेन्ट हुन्छ। नासोको बरु second paper common, third paper different हो, शाखा अधिकृतको टोटल्ली डिफ्रेन्ट हुन्छ। सुन्दै हुनुहुन्छ भने मैले भने, नभए त्यता हेरौँ ल। पिएससी सेकेन्ड पेपरको चाहिँ हुन्न सर भोलि भन्नु, त्यो त मलाई थाहा छैन है, पिएससीको त मलाई थाहा छैन। यताको चाहिँ साथीहरूले सोध्नु भएको थियो र मैले चाहिँ बुझ्दाखेरि त्यो आन्सर पाएको थिएँ भनेर सेयर गरेको है। भीम श्रेष्ठजी, अब तपाईँहरूको हुने भएको छ भने होला के अरे। अब टिएससीको सेकेन्ड पेपर त अहिले के होला र, हुन्छ र अहिले नहोला। नयाँको चाहिँ है, नयाँको चाहिँ कुरा गरेँ ल। एनिवे ओके, ल 9 गतेको मैले यहाँ लेखेर पनि राखेको छु, म यसो भन्छु है त्यसको बारेमा। परराष्ट्रको पढाइ हुँदैन सर भन्नुभयो, परराष्ट्रको क्लासहरू एकदम रियर हुन्छ है, रियरली हुन्छ। अब अहिले त्यसको व्यवस्था छ जस्तो मलाई लाग्दैन, तैपनि एकचोटि बुझ्नु होला है, सम्बन्धित ठाउँमा फोन गरेर बुझ्नु होला। अहिले परराष्ट्रको चाहिँ छ जस्तो मलाई लाग्दैन, किनभने त्यो जहाँ पाए त्यहीँ सितिमिति सजिलै हुने क्लास होइन त्यो। एक त विद्यार्थी पनि कम हुन्छ, अनि त्यस पछाडि आएर पढाउने प्रशिक्षक पनि कमै हुन्छन्, त्यो भए हुनाले त्यसको अलिक गाह्रै होला। टिएससीको खुल्छ है, बिस्तारै खुल्ला। ल सबैलाई शुभरात्रि, अरू कुरा भोलि गरौँला ल। तर आजको आइक्यूको क्लास छुटेको छ, मैले कसो गरौँ भन्नु त, अब मैले के गर्दा सजिलो हुन्छ तपाईँलाई? अब अपलोड हुन्छ होला नि त, रेकर्डेड अपलोड होला, त्यहाँबाट पढ्नु होला। र तपाईँहरूलाई चाहिँ आइक्यू छुटिहाल्यो भने पनि खासै त्यस्तो समस्या होला जस्तो मलाई लाग्दैन है। किन लाग्दैन भने त्यो आइक्यूमा चाहिँ टपिक हान्नुभयो भने भए जति जम्मै क्लासहरू युट्युबमा पनि हुन्छ होइन, इन्डियनहरूको पनि तपाईँहरूले भेट्नुहुन्छ। र ठ्याक्क लाइन पनि हिँड्यो, लाइनले पनि थाहा पाउँछ क्या हो। ल छुट्यौँ है आजलाई। ल मैले त भनिरहेको हुन्छु पप्पुजी, त्यहाँ के छ व्यवस्था, केमा चाहिँ कहिलेकाहीँ समस्या आउँदो रहेछ क्या, कहिलेकाहीँ चाहिँ जुममा पनि समस्या आउने, अनि त्यो जुन सर्भर छ एप्लिकेसनहरूमा पनि समस्या आउने हुँदो रहेछ, त्यसरी हुनसक्छ। शीतल निवासको निर्माण कसले गराएको? निर्माण भन्दा नि डिजाइनर, निर्माण उयो कृष्ण शमशेर, त्यसको हामी कुरा गरिहाल्छौँ अलिकपछि है। कृष्ण शमशेरले। अघिल्लो प्रश्नको उत्तर पिडिएफ आएन नि सर भन्नु, ए अपलोड भएको छैन। ल मैले अस्तिकै दिनमा हालिदिइसकेको छु। ल मैले त्यो भोलि 10 बजीभित्रमा अपलोड हुने व्यवस्था मिलाइदिन्छु है त मैले। मेरो म्यासेज रिड नै हुँदैन नि सर, किन हो भन्नु सुरेन्द्र छेत्रीजीले। कहाँ छ सुरेन्द्रजी तपाईँको? ए अघिल्लो प्रश्नको उत्तर मैले भर्खर पढेँ त सुरेन्द्रजी, त्यही त मलाई चाहिँ कम्तीमा मलाई चाहिँ यो आरोप नलाउनु चाहिँ साथीहरू, किनभने नेपालमा अनलाइन पढाउने सरहरूमध्ये यो सबभन्दा धेरै चाहिँ यो फिडब्याक रुचाउने अनि सबभन्दा धेरै चाहिँ यो इन्क्वायरी लिने मध्ये मेरो नाम अगाडि नै आउँछ जस्तो लाग्छ है। त्यही भएर कम्तीमा मलाई त्यो आरोप नलगाउनुहोस्। अब तपाईँहरूको चाहिँ फ्रिक्वेन्टली आउँदा छोपिन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो म्यासेजै मात्रै हेरेर बस्ने कुरो पनि हुँदैन होइन। ठ्याक्कै हेर्न चाहेको बेलामा आएको म्यासेजहरू मैले हेर्छु है, त्यो भावनाले। अब कतिपय चाहिँ ओके भनेर लेख्नु भयो भने त त्यो के पढ्ने हो र होइन, ओके पढेर बसेर त साध्य छ र छैन, त्यसैले कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन भने कम्तीमा मलाई चाहिँ त्यो आरोप नलाउनुहोस् है, त्यति सान्दर्भिक होला जस्तो लाग्दैन मलाई चाहिँ। ल लास्टमा अनम्युट हुनुपर्छ भन्नुभयो, ल त्यो नि गरौँला नि त। ल त्यस्तो केही छ भने ह्यान्ड रेज गर्नुहोस्, अनम्युट गरौँला। सर हजुरको जिकेको मात्र बुक पाइन्छ भने मजाले पाइन्छ भीम श्रेष्ठ। कत्रो कत्रो साइजको पढ्ने, पुरै भएको चाहिँ पढ्ने हो कि ठिक्कको चाहिँ एकदम समरी भएको चाहिँ समराइज फर्म्याट पढ्ने हो कि है, लेभल लेभलका थरी थरीका किताब पाइन्छ। सर यो पुरस्कार पाउनेहरूको नाम लेखाइदिनु होला भन्नुभयो, तपाईँले चाहिँ नोबेल पुरस्कारको कुरा गर्नुभयो होला, अझै पुरै आइसकेको छैन, पुरै आइसकेपछि सकेसम्म अब केही प्याटर्नहरू बन्छ भने त्यो बनाइदिउँला है। पुरै आएको छैन होला नि त होइन, आएर पुरै छवटैको आयो, आएको छैन होला, त्यही भएर। ए गोमाजी, अब यस्तो हुन्छ कि अब मैले भने एउटा डिटेल हो, एउटा समरी हो। अब समय छ मजाले चाहिँ मजाले अध्ययन गर्छु भन्ने भने डिटेलै बुक पढ्ने, डिटेलै किन्ने होइन चाहिँ अब समरी सरसर्ती हेर्छु, समय पनि धेरै छैन, इक्जाम आउनु लागिसक्यो, मेन मेन कुराहरू समराइज फर्मेटमा हेर्छु भन्ने हो भने समरी हेर्ने। र धेरै साथीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो, मेरो जिके फर अल भन्ने पुस्तक निस्किएको थियो, म यहाँ छ भने म देखाइदिउँ तपाईँहरूलाई। यो जिके फर अल भन्ने किताबको चौथो संस्करण यो पनि बजारमा छ है अहिले। यो चाहिँ यो 2 वर्ष अगाडिको किताब हो, यसको चाहिँ अपडेटेड चौथो एडिसन लगभग एक हप्ता 10 दिन अगाडिबाट बजारमा पाउनुहुन्छ। यो हो समरी भनेको यो हो है, सानो छ, बोकेर हिँड्न पनि चट्ट खालको छ। जिके फर अल हो यसको नाम। यसको नयाँ चाहिँ मसँग पनि यहाँ आइपुगेको छैन, यो चाहिँ पुरानो हो। यसको नयाँ भर्जन चाहिँ भुँडी पुराण पब्लिकेसनको छ। अर्को मोटो त देखि नै हाल्नु भयो होला होइन, अर्को मोटो जिके फर अल चाहिँ पैरवी पब्लिकेसन।
अब ठ्याक्कै अफिसरलाई भनेर दसैँपछि है। ल, नेपालका पुरस्कारहरू पनि छ सर भन्नु, नेपालका त कति छ कति छ नि पुरस्कार, नेपालका पुरस्कार त भयङ्कर छ हौ साथीहरू। अब के अरे मदन पुरस्कार जगदम्बा श्रीको हेरिहाल्नु होला, ऐठलले पायो होइन मदन पुरस्कार। ल, ती अब समसामयिकतिर पनि आउँछन् ती कुराहरू, टिप्दै गर्ने है, टिप्दै। मैले तपाईँहरूलाई भनेको छु समसामयिकलाई छुट्टै एउटा सानो कपी बनाउने अनि हरेक दिन भएका कम्तीमा सुत्नुभन्दा अगाडिको 10 मिनट समय दिनुहोस् है, अथवा जति बेला भए पनि त्यो दिनभरि भएका राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका घटनाहरू सर टिप्ने बानी बसाइहाल्नुहोस्। समसामयिक किताब तपाईँकै बन्छ है, प्रिन्ट गर्ने नगर्ने मात्रै हो कुरा। गोमाजीले चाहिँ फोटो पठाउनु भयो, ठिक छ, हो यही हो, यही हो। ल छुटौँ होला है साथीहरू, ठ्याक्कै अब हाम्रो यो कस्तो भने 11 चाहिँ हामी बजारै छोड्छौँ भन्ने जस्तो कि होइन। ल 1 मिनट बाँकी रहेछ, बजाइदिउँ त्यसो भने। समसामयिक कसरी टिप्ने भन्नु, अब अहिले त चाहिँ फेसबुक पेजहरू दुनियाँ हुन्छ, फेसबुक पेजहरू हेर्नुहोस्, त्यस पछाडि आएर अनि तपाईँहरूले चाहिँ अब ट्विटर चलाउनुहुन्छ कि हुन्न है। अब यो समसामयिक कलेक्सन गर्नको लागि सबैभन्दा बेस्ट वे भनेको ट्विटर हो है। ट्विटरमा यति फास्ट चाहिँ ऊ भइरहेको हुन्छ नि, के भन्छ त्यसलाई, ट्विटर आफैमा चाहिँ त्यसको चाहिँ सर्भर एकदम फास्ट छ, 2 सेकेन्ड 3 सेकेन्ड 1 सेकेन्डसम्मका चाहिँ उहरू आइरहेको हुन्छ ट्विटरमा है। त्यही भएर ट्विटर चाहिँ एकदम त्यो सूचना सम्प्रेषण गर्नको लागि एकदम फास्टेस्ट वेको रूपमा लिने गरिन्छ, त्यताबाट पनि हेर्न सक्नुहुन्छ। अहिले खासै त्यस्तो समस्या नहोला है, किनभने मैले बेला बेला समसामयिक हालिदिइरहेको हुन्छु। अस्ति पनि खरदारको इक्जाम हुनुभन्दा केही दिन अगाडि हालिदिएको छु, त्यो छैन भने डाउनलोड गरेर हेर्दै गर्नुहोस्, फेरि अलिक पछाडि हालिदिउँला है, मसँग फाइल भइरहेको हुन्छ, त्यसलाई चाहिँ हाल्नलाई खासै ठुलो कुरो हुँदैन। ल ल सबैलाई शुभरात्रि, गुड नाइट।